नमस्कार, टेक्निकल स्कुल युट्युब च्यानलमा स्वागत छ। म यस भिडियोमा चाहिँ माइक्रोसफ्ट एक्सेसको ट्युटोरियल लिएर उपस्थित भइसकेको छु। माइक्रोसफ्ट एक्सेस एउटा डाटाबेस सफ्टवेयर हो र यसलाई चाहिँ RDBMS यानि कि रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टमको नामले पनि चिनिन्छ, जसलाई हामी सजिलैसँग सिक्न सक्छौँ र सजिलैसँग हामी आफ्नो एउटा डाटाबेस बनाउन सक्छौँ। आउनुहोस् सुरु गरौँ माइक्रोसफ्ट एक्सेस प्रोग्राम।
अब माइक्रोसफ्ट एक्सेस प्रोग्राम स्टार्ट गर्नका लागि पहिला हामी स्टार्ट बटनमा जान्छौँ। त्यसपछि हामीले यहाँनिर धेरैवटा प्रोग्रामहरू चाहिँ देखिरहेका छौँ। यसमा पनि हामीले अल एप्समा जानुपर्ने हुन्छ। त्यसपछि यहाँ धेरैवटा प्रोग्रामहरू छन्। अब यसबाट चाहिँ हामीले माइक्रोसफ्ट एक्सेस स्टार्ट गर्दैछौँ अहिले चाहिँ हामी। त्यसैले अब हामी जान्छौँ एम सेक्सनमा। एम अल्फाबेटमा क्लिक गरिसकेपछि यहाँ माथि देख्यौँ हामीले माइक्रोसफ्ट अफिस। अब यसभित्र गइसकेपछि चाहिँ हामी यहाँनिर पाउन सक्छौँ Microsoft Access program. Okay, Microsoft Access 2010 भर्जनको छ मसँग। अब यो 10 भर्जनको माइक्रोसफ्ट एक्सेस चाहिँ यसरी स्टार्ट भइसकेको छ। अब अर्को तरिका पनि छ माइक्रोसफ्ट एक्सेस स्टार्ट गर्ने। अब त्यो चाहिँ Win plus R, Win key plus R press गरिसकेपछि हामीले रन कमान्डमा चाहिँ MSACCESS MS Access type गरेर ओके बटनमा पनि क्लिक गर्न सक्छौँ। यति गर्दाखेरि पनि हाम्रो माइक्रोसफ्ट एक्सेस चाहिँ खुल्छ। अब हामीले यहाँनिर के गर्छौँ भन्दाखेरि यस विन्डोमा अब सबैभन्दा सुरुमा हामी ब्ल्याङ्क डकुमेन्ट क्रिएट गर्छौँ। अब यसमा ब्ल्याङ्क डाटाबेस हामी चुज गर्छौँ यसमा। त्यसपछि फाइल नेममा चाहिँ हामीले डाटाबेसको नाम दिनुपर्ने हुन्छ। अब हामी कुन चाहिँ अर्गनाइजेसन अथवा कुनै पनि स्कुल अथवा हामी के को चाहिँ डाटाबेस बनाउने हो त्यो डाटाबेसको चाहिँ हामीले यहाँ नाम दिनुपर्ने हुन्छ। अहिले चाहिँ मैले SCHOL भनेर स्कुल भनेर एउटा नाम दिएँ डाटाबेसको नाम। त्यसपछि यो डाटाबेस चाहिँ अब हाम्रो कहाँनिर सेभ हुँदैछ भन्दाखेरि ड्राइभ सीको युजरको अब राजरुम्बा डकुमेन्ट्सभित्र सेभ हुँदैछ। अब यसलाई चाहिँ हामीले लोकेसन पनि चेन्ज गर्न सक्छौँ। यो जुन आइकन रहेको छ यसमा क्लिक गर्ने। त्यसपछि हामी अब यो डाटाबेसले कहाँनिर सेभ गर्ने हो त्यो लोकेसन चुज गरेर हामी यसलाई ओके गर्न सक्छौँ। अहिले चाहिँ मैले डेस्कटप चुज गरेँ र ओकेमा क्लिक गरेँ र अन्तिममा यहाँनिर हामीले क्रिएट बटनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि हामीले यस्तो खालको इन्टरफेस चाहिँ पाउँछौँ। यो चाहिँ हाम्रो माइक्रोसफ्ट एक्सेसको टेबल भ्यू हो। अब यो हामीले माथि टपमा देखिरहेका छौँ यो टेबल 1, त्यसपछि यहाँ आइडी, अब क्लिक टु एड यो देखिरहेको छ। अब सबैभन्दा सुरुमा टेबलमा हामीले डाटाहरू क्रिएट गर्नुभन्दा अगाडि चाहिँ टेबलमा हामीले फिल्डहरू क्रिएट गर्नुपर्ने हुन्छ। अब फिल्ड क्रिएट गरिसकेपछि मात्रै बल्ल हामीले चाहिँ त्यो टेबलमा रेकर्डहरू राख्न सक्छौँ। अब त्यसैले फिल्ड क्रिएट गर्ने सबैभन्दा सजिलो तरिका भनेको यसमा माथि टपमा भ्यू बटनमा जाने। अब भ्यूको ड्रप डाउन मेनुमा क्लिक गरिसकेपछि यहाँ तपाईँले दुईवटा अप्सन पाउनुहुनेछ। एउटा डाटा सिट भ्यू जुन चाहिँ ए वाला भ्यू रहेको छ, त्यसपछि अर्को रहेको छ डिजाइन भ्यू। अब डिजाइन भ्यूमा चाहिँ हामी क्लिक गरेर यो टेबलको नाम दिन्छौँ। अब यसमा हामी जस्तै चाहिँ STUDENT students record, ल स्टुडेन्टको रेकर्डको लागि एउटा डाटाबेस क्रिएट गर्दैछौँ, टेबल क्रिएट गर्दैछौँ। अब ओकेमा क्लिक गरिसकेपछि अब यो स्टुडेन्ट्स रेकर्डको चाहिँ जुन यो टेबल छ यो टेबलको हामी डिजाइन भ्यूमा छौँ। अब यो डिजाइन भ्यूमा चाहिँ हामीले फिल्डहरू राख्नुपर्ने हुन्छ। अब यसमा सबैभन्दा सुरुमा हामी के राख्छौँ त स्टुडेन्टको सिरियल नम्बर अथवा रोल नम्बर पनि राख्न सक्नुहुन्छ। अब यसमा हामीले एउटा कुरा बुझौँ यहाँनिर प्राइमेरी कीको बारेमा। अब यहाँ माथि टपमा चाहिँ सिरियल नम्बरभन्दा ठिक अगाडि हामीले एउटा की देखिरहेका छौँ। यो चाहिँ प्राइमेरी की हो। अब प्राइमेरी कीको काम के हो भन्दाखेरि चाहिँ प्राइमेरी कीले कुनै पनि डाटालाई, कुनै पनि भ्यालुलाई डुप्लिकेट हुन दिँदैन। अब यो नै यसको मेन फिचर हो। अब प्राइमेरी की हामी नराख्न पनि सक्छौँ। त्यसको लागि चाहिँ तपाईँले यही फिल्डमा राइट क्लिक गरेर यसमा प्राइमेरी कीमा यसरी एकचोटि क्लिक गर्दाखेरि त्यो प्राइमेरी की चाहिँ हट्छ। अब प्राइमेरी की यसरी हटाउँदाखेरि चाहिँ यसको बेफाइदा भनेको हामीले कुनै पनि रेकर्डहरू राख्दै जाँदाखेरि टेबलमा अथवा फर्ममा रेकर्डहरू आफ्नो डाटाबेसमा राख्दै जाँदाखेरि त्यो रेकर्ड चाहिँ डुप्लिकेट हुने चान्सेस हुन्छ, हैन? एउटै रेकर्ड चाहिँ दुई पटक बस्ने चान्स हुन्छ। त्यसैले प्राइमेरी की राख्दाखेरि चाहिँ राम्रो हुन्छ। अब यसमा चाहिँ हामी सिरियल नम्बरमा प्राइमेरी की राख्न चाहन्छौँ, अहिले चाहिँ राख्दैछौँ प्राइमेरी की। ओके, यो सिरियल नम्बरमा हामीले प्राइमेरी की राख्यौँ। त्यसपछि ट्याब गरिसकेपछि यसमा हामीले देख्छौँ डाटा टाइप। माइक्रोसफ्ट एक्सेसमा हामीले काम गर्दाखेरि सबैभन्दा धेरै ध्यान दिनुपर्ने कुरा चाहिँ यो डाटा टाइप नै हो। अब यो डाटा टाइप चाहिँ हामीले सिरियल नम्बर अटो नम्बरमै राख्छौँ। यो अटो नम्बर भनेको चाहिँ कस्तो खालको डाटा टाइप हो भन्दाखेरि अटो नम्बरमा हामीले राख्यौँ भने चाहिँ यो अटोमेटिकली इन्क्रिज हुँदै जान्छ। कुनै पनि नम्बर अटोमेटिक एकपछि अर्को 1देखि 2, 2देखि 3 हुँदै यो इन्क्रिजिङ अर्डरमा जान्छ। यो चाहिँ अटो नम्बर हो डाटा टाइप। अब यसमा ड्रप डाउन मेनुमा क्लिक गऱ्यौँ भने हामीले धेरैवटा डाटा टाइपहरू चाहिँ पाउन सक्छौँ। टेक्स्ट छ, मेमो छ, नम्बर, डेट, टाइम, करेन्सी, यी धेरै कुराहरू छन्। अब म सबैभन्दा सुरुमा चाहिँ टेक्स्टको बारेमा कुरा गर्न चाहन्छु। हामीले जब अब कुनै पनि कुरालाई चाहिँ टेक्स्टमा राख्नु पर्यो। जस्तै कि नेम टाइप गर्दाखेरि, एड्रेस टाइप गर्दाखेरि त्यो त केमा हुन्छ त? नेम टेक्स्ट, नेम अथवा एड्रेस भनेको त अक्षरमा हुन्छ, अक्षरलाई चाहिँ हामी टेक्स्टमा राख्छौँ। अब यो टेक्स्ट फिल्डमा चाहिँ हामीले 0 to 255 सम्मको चाहिँ यो फिल्ड साइज हामीले चुज गर्न सक्छौँ। र अर्को रहेको छ हाम्रो टेक्स्ट डाटा टाइप पछि चाहिँ मेमो रहेको छ। अब मेमोमा चाहिँ हामीले धेरै लामो टेक्स्टहरू राख्नुपर्ने छ भने चाहिँ हामी मेमोमा राख्न सक्छौँ। अब जस्तै कि कुनै पनि कमेन्टहरू, रिमार्क्सहरू राख्नु परेमा चाहिँ हामी मेमोमा राख्छौँ। अब यसमा चाहिँ मेमो हामीले डाटा टाइप चुज गऱ्यौँ भने चाहिँ हामीले 64,000 क्यारेक्टरसम्मको चाहिँ हामीले क्यारेक्टरहरू टाइप गर्न सक्छौँ र यसको स्टोरेज साइज भनेको 65,539 हुन्छ। अब अर्को डाटा टाइप रहेको छ नम्बर। अब कुनै पनि कुराहरूलाई चाहिँ हामीले नम्बरमा राख्नु पर्यो भने, कुनै पनि कुराहरू चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने छ भने त्यसलाई चाहिँ हामी नम्बरमा राख्छौँ। जस्तै कि अब कुनै पनि सब्जेक्टमा अब्टेन गरेको मार्क्स छ अथवा फोन नम्बरहरू छ भने चाहिँ त्यसलाई हामी नम्बरमा राखेर क्यालकुलेसन गर्न सक्छौँ। यो चाहिँ अब नम्बरको कुरा भयो। अर्को रहेको छ डेट टाइम। अब मितिहरू राख्नु पऱ्यो भने चाहिँ हामी डेट टाइम चुज गर्छौँ। अनि अर्को रहेको छ करेन्सी। अब करेन्सी चाहिँ अब रकमको कुराहरू हिसाब किताब गर्नुपर्ने छ भने त्यसलाई चाहिँ हामी करेन्सीमा राख्छौँ। अर्को रहेको छ अटो नम्बर। मैले अघि नै पनि भनिहालेँ, अटो नम्बरमा हामीले डाटा टाइप राख्यौँ भने चाहिँ यो एकपछि अर्को बढ्दै जान्छ, 1 देखि 2, 2 देखि 3 गरेर यो बढ्दै जाने क्रममा बस्छ यो अटो नम्बर चाहिँ। अब नेक्स्ट रहेको छ अब एस नो, अथवा यसमा चाहिँ दुईवटा कुराहरू हो या होइन भन्ने कुरा चाहिँ हामीले एस नो अप्सन चुज गरेर राख्न सक्छौँ। जस्तै कि मेल हो कि फिमेल हो, होइन मेल हो कि होइन, अथवा बुद्धिस्ट हो कि होइन, हिन्दुजम हो कि होइन, त्यसलाई चाहिँ हामी त्यस्तो खालको अप्सन बनाउने हो भने चाहिँ यस नो अप्सन चुज गर्न सक्छौँ। अब अर्को रहेको छ ओएलई अब्जेक्ट। ओएलई अब्जेक्ट भनेको चाहिँ स्पेसली अब यसको स्टोरेज साइज चाहिँ 2 GB को हुन्छ र ओएलई अब्जेक्ट चाहिँ खास गरी पिक्चरहरू राख्नको लागि प्रयोग गरिन्छ। यो 2003 भर्जनको जुन माइक्रोसफ्ट एक्सेस थियो त्यसमा चाहिँ ओएलई अब्जेक्टमा हामीले पिक्चरहरू राख्ने गर्थ्यौँ, तर अहिले चाहिँ त्यसभन्दा पनि अलिकति मोडिफाइड भर्जन आएको छ एट्याचमेन्ट भन्ने। एट्याचमेन्टमा चाहिँ हामी पिक्चर मात्रै नभएर यसमा चाहिँ डकुमेन्टहरू पनि राख्न सक्छौँ। यो चाहिँ भनेको हाम्रो ओएलई अब्जेक्ट र एट्याचमेन्टको कुरा भयो। अब अर्को छ हाइपरलिङ्क। हाइपरलिङ्कमा चाहिँ कुनै पनि व्यक्तिको इमेल एड्रेस र वेबसाइटको एड्रेसहरू चाहिँ हामी हाइपरलिङ्कमा राख्न सक्छौँ। अनि अन्तिममा अब दुईवटा अप्सन रहेको छ, एउटा क्यालकुलेटेड। अब क्यालकुलेटेड डाटा टाइप राख्यौँ भने चाहिँ यसैमा हामीले केही क्यालकुलेसनहरू पर्फर्म गर्न सक्छौँ। त्यसपछि अर्को रहेको छ लुकअप विजार्ड। लुकअप विजार्डमा चाहिँ हामीले लिस्टहरू तयार पार्न सक्छौँ। अब यो कुराहरू हामी प्र्याक्टिकली यहाँ गरेर सिक्नेछौँ। अब सबैभन्दा सुरुमा हामीले एउटा स्टुडेन्टको रेकर्ड बनाउने खालको डाटाबेस टेबल बनाउँदैछौँ। ओके, सुरुमा सिरियल नम्बर। यो चाहिँ सिरियल नम्बरमा के हुन्छ, केमा हुन्छ त भन्दाखेरि अटो नम्बरमा हुन्छ हैन। अब डिस्क्रिप्सन दिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा केही कुराहरू टाइप गर्न सक्नुहुन्छ। अब त्यसपछि अब हामी स्टुडेन्टको नेम राख्छौँ। अब नेम केमा हुन्छ त? नेम भनेको टेक्स्टमा हुन्छ हैन। ओके, यो TEXT टेक्स्टमा राख्न चाहन्छु नेमलाई चाहिँ। अब नेम पछि हाम्रो अर्को रहेको छ ADDRESS, address राख्ने स्टुडेन्टको एड्रेस पनि यो अक्षरमै टाइप गर्ने हो, त्यसैले यसको पनि हामीले डाटा टाइप टेक्स्ट नै राख्नुपर्छ हैन। अब एड्रेस पछि चाहिँ हामी के राख्छौँ त भन्दाखेरि जस्तै कि अब फ्याकल्टी राख्थ्यौँ। फ्याकल्टी, अब स्टुडेन्टको फ्याकल्टी भनेको जस्तै management faculty, humanities faculty, education faculty हैन, IT, science, अब यो भनेको चाहिँ फ्याकल्टी हो। अब रेकर्ड राख्दाखेरि हामीले फ्याकल्टी चुज गर्दाखेरि चाहिँ यसमा लुकअप विजार्ड बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ। अब यसको लागि हामी लुकअप विजार्डमा जान्छौँ पहिला। त्यसपछि अब यसमा पुगिसकेपछि I will type in the value that I want, second option choose गर्ने, त्यसपछि नेक्स्टमा क्लिक गर्ने। हामी एउटै कोलममा बनाउँछौँ अहिले। अब एउटै कोलममा बनाउँदाखेरि पहिला हामी राख्छौँ म्यानेजमेन्ट ब्याक। अब म्यानेजमेन्ट राखेपछि हामीले ट्याब गर्दाखेरि चाहिँ हामी नेक्स्ट लाइनमा सर्न सक्छौँ। एजुकेसन, सरी ADUCATION, education tab. अब अर्को पनि हामी राख्छौँ, जस्तै साइन्स राखिदिउँ एउटा, साइन्स पछि अर्को जस्तै आइसिटी राखिदिउँ, त्यसपछि ल पनि राखिदिउँ, त्यसपछि आर्ट। अब कतिवटा के के छन् होइन। अब यो चाहिँ भयो फ्याकल्टीको कुराहरू हामीले राख्यौँ। अब यति नै फ्याकल्टी राख्छौँ अहिलेको लागि चाहिँ। अब तपाईँले आफ्नो आवश्यकता अनुसारको फ्याकल्टीहरू यहाँ राख्न सक्नुहुन्छ। अब नेक्स्टमा क्लिक गरिसकेपछि माथि अटोमेटिकली फ्याकल्टी भनेर डिस्प्ले भइरहेको छ। अब हामी यसलाई चाहिँ फिनिस गर्छौँ। ओके, यो भयो हाम्रो फ्याकल्टी। अब टेक्स्टमा देखिरहेको छ, तर यो फ्याकल्टीमा चाहिँ हामीले लिस्टहरू क्रिएट गरिसकेका छौँ। अब लिस्ट पनि हामीले टेक्स्टको रूपमै पाउँछौँ, त्यही भएर यो डाटा टाइप टेक्स्टमा देखिरहेको छ। फ्याकल्टी पछि चाहिँ अब हामी के राख्छौँ त, त्यो स्टुडेन्टको फोन नम्बर राख्छौँ, PHONE। Phone number केमा हुन्छ त, नम्बरमा हुन्छ।
अब नम्बरमा राख्दाखेरि चाहिँ हामीले यो फोन नम्बर जब डिक्लेयर गर्छौँ तब चाहिँ यसको फिल्ड साइज लङ इन्टिजरमा हुन्छ। लङ इन्टिजरले चाहिँ 10 क्यारेक्टर 10 वटा नम्बरसम्म चाहिँ यसले लिँदैन, त्यसैले यसलाई चाहिँ डबलमा राख्नुपर्ने हुन्छ। डबलमा राख्दाखेरि चाहिँ यसले मोर देन 10 नम्बर पनि यसलाई एक्सेप्ट गर्छ यो फिल्डले। ओके, यो फोन नम्बर भयो। अब फोन नम्बर पछि हामी स्टुडेन्टको एउटा इमेल पनि राखिदिउँ। ओके, इमेल केमा हुन्छ त? अब हाइपरलिङ्कमा राख्नु पर्यो यसलाई चाहिँ। इमेलको डाटा टाइप भनेको हाइपरलिङ्क हुन्छ। वेबसाइटहरू राख्दाखेरि, इमेलहरू राख्दाखेरि हामीले हाइपरलिङ्कमा राख्नुपर्ने हुन्छ। इमेल हामीले राखिसकेपछि अब हामी स्टुडेन्टको फोटो राख्छौँ। फोटो चाहिँ केमा राख्छौँ त? अब सबैभन्दा सजिलो हामीलाई चाहिँ एट्याचमेन्ट हुन्छ। अब एट्याचमेन्ट मैले फोटो राखेँ, एट्याचमेन्ट डाटा टाइप राखेँ फोटोको लागि चाहिँ। अनि अर्को चाहिँ हामी के राख्छौँ त? जेन्डर राखौँ। जेन्डरमा त मेल फिमेल दुईवटा हुन्छ हैन। अब यसको लागि चाहिँ हामी दुईवटा अप्सनहरू चुज गर्न सक्छौँ। यसमा हामी यस नो पनि चुज गर्न सक्छौँ अथवा लुकअप विजार्ड पनि हामी बनाउन सक्छौँ। सायद लुकअप विजार्ड बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ। अब यस नोले चाहिँ त्यति राम्रो मिनिङ दिँदैन, अब यो बोइज हो कि गर्ल्स हो हैन, यस नो। त्यसको लागि चाहिँ मेल फिमेल चुज गर्ने नै एउटा अप्सन बनायो भने त्यो चाहिँ बेटर हुन्छ। त्यसैले लुकअप विजार्ड बनाउँछौँ हामी जेन्डरको लागि पनि। लुकअप विजार्ड, त्यसपछि I will type in the field, अघिकै प्रोसेस हो। सेकेन्ड अप्सन नेक्स्टमा क्लिक गऱ्यौँ। कोलम नम्बर 1 मा अब हामी यहाँनिर मेल टाइप गर्छौँ, मेल, त्यसपछि फिमेल टाइप गर्छौँ। अब नेक्स्ट गर्छौँ, त्यसपछि यहाँ केही पनि गर्नु पर्दैन। अब फिनिसमा क्लिक गरिसकेपछि यो पनि हाम्रो जेन्डर फिल्ड पनि बन्यो। अब जेन्डर फिल्ड पछि अब हामी एउटा फिल्ड अर्को राख्नेछौँ। अर्को फिल्ड चाहिँ के राख्ने त भन्दाखेरि ओके ल गेम्स राख्थ्यौँ, गेम्स। अब गेम्स पनि अब धेरैवटा गेम्सहरू राख्न सक्छौँ होइन, त्यसको पनि अब लिस्ट नै चाहियो। त्यसको लागि पनि लुकअप विजार्ड नै हामी बनाउँछौँ। Lookup wizard I will type in the त्यही हो सेकेन्ड अप्सन, नेक्स्ट। त्यसपछि गेम्सको नामहरू हामी यहाँ राख्दैछौँ। अब फुटबल, अब भलिबल। अब यसमा चाहिँ गेम्सको नामहरू राख्ने हो, तपाईँले आफ्नो जुन पनि राख्न सक्नुहुन्छ होइन। ब्याडमिन्टन राख्ने हो, टिटी राख्ने हो, अब सिएचएसएस चेस राख्ने हो। ओके, मैले चाहिँ अहिलेको लागि यति नै राखेँ। अब नेक्स्ट। र यसमा एउटा कुरा ध्यान दिनुपर्छ, जब हामी गेम्स फिल्ड बनाउँछौँ, अब एउटा व्यक्तिलाई अथवा एउटा स्टुडेन्टलाई मोर देन वान गेम्स होइन, एउटा गेमभन्दा बढीमै उसलाई मन परेको हुनसक्छ। अब यसमा अघि नै कुरा आइसक्यो हाम्रो यहाँनिर कहाँनिर भन्दाखेरि फ्याकल्टी उसले एउटा मात्रै चुज गर्न पाउँछ, जेन्डर मेल फिमेल त्यो मात्रै उसले चुज गर्न पाउँछ। त्यसपछि अब गेम्समा चाहिँ अब उसलाई दुईवटा गेम्स पनि मन पर्न सक्छ, त्यसैले यहाँ अलो मल्टिपल भ्यालुजमा क्लिक गऱ्यौँ भने चाहिँ कुन कुन गेम्सहरू चाहिँ उसलाई मनपर्छ त्यो गेम चाहिँ चुज गर्ने हामीले अप्सन पाउन सक्छौँ। अब यसमा अलो मल्टिपल भ्यालुमा टिक लगाइसकेपछि हामी फिनिस गर्छौँ। र एउटा कुरा चाहिँ यहाँनिर जेन्डरमा मलाई ठ्याक्कै याद आइहाल्यो, अहिले चाहिँ यहाँनिर हामीले मेल र फिमेल मात्रै राख्यौँ, यसमा चाहिँ हामी अदर भनेर पनि एउटा राख्न सक्छौँ, फेरि पनि यसलाई बनाउन मिल्छ। लुकअप विजार्ड क्रिएट गऱ्यौँ, I will type next, एकदमै सजिलो छ, male female, okay other, now next finished. अब यति नै राखौँ अब अहिलेको लागि चाहिँ। अब हामी कहाँ जान्छौँ त भन्दाखेरि टेबलमा जान्छौँ। भ्यू बटनमा माथि ड्रपडाउनमा क्लिक गर्ने, त्यसपछि डाटा सिट भ्यूमा जाने। अब यस डाटा सिट भ्यूमा गइसकेपछि चाहिँ अब हामी यहाँनिर चाहिँ आफ्नो डाटाहरू चाहिँ इन्ट्री गर्न सक्छौँ। अब सिरियल नम्बर यो हामीले अटो नम्बरमा राखेका छौँ, त्यसैले यो अटोमेटिक बढ्दै जान्छ। हामीले जतिवटा रेकर्ड राख्यौँ त्यतिपटक यो नम्बर चाहिँ बढ्दै जान्छ। अब यसमा हामी केही रेकर्डहरू राखौँ। पहिला रामको लागि एउटा रेकर्ड राखौँ, जस्तै यो चाहिँ काठमाडौँ, सपोज उसको फ्याकल्टीमा हामीले लुकअप विजार्ड बनाएका थियौँ, त्यसैले यसमा ड्रपडाउन मेनुमा क्लिक गर्दाखेरि अब यो फ्याकल्टी चुज गर्ने अप्सनहरू आयो। मैले म्यानेजमेन्ट चुज गरेँ। अब फोन नम्बर, सपोज उसको फोन नम्बर मैले टाइप गरेँ। अब इमेल एड्रेस तपाईँले देखिरहनु भएको छ, यहाँनिर हामी इमेल एड्रेसमा चाहिँ हाइपरलिङ्क राखेका थियौँ डाटा टाइप, त्यसैले यो चाहिँ ब्लू कलरमा देखिरहेको छ। र यसमा हामीले माउस कर्सर लाँदाखेरि चाहिँ यो अटोमेटिकली ह्यान्ड सिम्बलमा देखिरहेको छ। अब रामलाई चाहिँ इमेल पठाउनु परेमा चाहिँ यसमा जस्ट क्लिक गरिदिने, क्लिक गरिसकेपछि हाम्रो आउटलुक अथवा मेलिङ एप्लिकेसन कुन छ त्यो चाहिँ खुल्नेछ। त्यसपछि रामलाई चाहिँ डाइरेक्टली हामी इमेल पठाउन सक्छौँ। अब यो भनेको चाहिँ हाम्रो फोटो फिल्ड हो। फोटो फिल्डमा हामीले फोटोहरू राख्न सक्छौँ। एट्याचमेन्ट राखेका थियौँ डाटा टाइप, यसमा डबल क्लिक गर्ने, त्यसपछि एडमा क्लिक गर्ने। एडमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो फोटो चुज गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले फोटो चुज गर्नुपर्ने हुन्छ। मेरो फोटो चाहिँ अहिले सायद डेस्कटपतिर एक दुईवटा फोटोहरू हुनसक्छ। ओके, डेस्कटपमा छ, मैले ओपन गरेँ, फोटो चुज गरेँ, त्यसपछि फोटोमा क्लिक गरेर ओपन गरेँ अनि ओकेमा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो एउटा फोटो चाहिँ एड भइसकेको छ। अब फेरि ट्याब गर्छौँ। जेन्डरमा चाहिँ अब हामीले मेल, फिमेल र अदर गरेर लुकअप विजार्ड बनाएका थियौँ। अब यसमा हामीले मेल फिमेल चुज गर्न सक्यौँ। अब गेम्समा पनि हामीले के गरेका थियौँ त भन्दाखेरि यसमा पनि लुकअप विजार्ड बनाएका थियौँ, तर यस अन्तिममा गएर चाहिँ अलो मल्टिपल भ्यालुजमा टिक मार्क लगाएको हुनाले चाहिँ अब यसमा फुटबल, भलिबल, अब कुन कुन गेम मनपर्छ त्यो हामीले चुज गर्न पाइरहेका छौँ। अब ओकेमा क्लिक गरेपछि एउटा रेकर्ड चाहिँ हाम्रो इन्सर्ट भयो। अब फेरि अर्को पनि रेकर्ड राख्ने हो भने यसै गरी हामी राख्दै जान सक्छौँ। श्याम, जस्तै यो चाहिँ दोलखा, अब जस्तै उसको चाहिँ आइसिटी छ अरे सपोज मानौँ, अब उसको यो फोन नम्बर भयो, मैले ऱ्यान्डमली टाइप गरिरहेको छु shyam@yahoo.com। यसमा पनि फोटो हामी राख्न सक्छौँ। डबल क्लिक गरेँ मैले यसमा, त्यसपछि एडमा क्लिक गरेँ, अब एउटा फोटो चुज गरेँ र ओपन गरेँ र ओके गरिसकेपछि हामीले यहाँ 1 देखिरहेका छौँ। यसको मतलब यसमा एउटा फोटो इन्सर्ट भइसकेको छ। जेन्डरमा गइसकेपछि फेरि हामीले त्यही गर्न सक्छौँ, मेल फिमेल यो चुज गर्न सक्छौँ। अब गेम्समा चाहिँ उसलाई कुन कुन गेम्सहरू चाहिँ मनपर्छन् त त्यो गेम्सहरूमा हामीले टिक मार्क लगाएर ओके बटनमा क्लिक गर्न सक्छौँ। अब यसै गरी हामीले टेबलमा चाहिँ डाटाहरू इन्सर्ट गर्न सक्छौँ। अब जति पनि डाटाहरू छन् स्टुडेन्टको, जतिजना पनि स्टुडेन्टहरू छन् उनीहरूको चाहिँ तपाईँले यसमा डाटाबेस बनाउन सक्नुहुन्छ, एउटा टेबल बनाउन सक्नुहुन्छ। यो चाहिँ एउटा टेबल भयो। अब यो टेबललाई सेभ गर्नका लागि चाहिँ डाइरेक्ट तपाईँले यो टेबलमा क्लोज बटनमा क्लिक गर्दा पनि हुन्छ, अथवा यसमा राइट क्लिक गरेर सेभ बटनमा क्लिक गर्न पनि सक्नुहुन्छ। यसलाई चाहिँ अब मैले राइट क्लिक गरेर सेभ गरेँ र राइट क्लिक गरेर फेरि क्लोज पनि गरेँ। यो चाहिँ हाम्रो टेबल भयो। हामीलाई थाहा छ माइक्रोसफ्ट एक्सेसमा यसको अब्जेक्टहरू भनेको, मुख्य अब्जेक्टहरू भनेको चारवटा अब्जेक्टहरू हुन्छ। सबैभन्दा सुरुमा चाहिँ टेबल भयो, त्यसपछि फर्म भयो, त्यसपछि अर्को हामी क्वेरी बनाउन सक्छौँ र अन्तिममा चाहिँ ती सबै कुराहरूको चाहिँ एउटा रिपोर्ट तयार पार्न सक्छौँ र त्यो रिपोर्टलाई चाहिँ हामी प्रिन्टेड फर्ममा अथवा प्रिन्टरबाट प्रिन्ट गरेर पेपरमा हेर्न सक्छौँ, हैन। यो चाहिँ हामीले भर्खर मात्रै एउटा टेबल चाहिँ बनायौँ। अब यही टेबलको डाटाहरूलाई हामीले फर्म पनि बनाउन सक्छौँ। अब यो हाम्रो एउटा इन्टायर डाटाबेस हो। यो इन्टायर डाटाबेसमा हामीले बल्ल एउटा स्टुडेन्ट्सको रेकर्ड बनायौँ, होइन। स्टुडेन्ट रेकर्ड्स भन्ने चाहिँ एउटा टेबल बन्यो। अब यस्तै खालको अरू पनि टेबलहरू बनाउन सक्छौँ, जस्तै एउटा स्कुलमा लाइब्रेरीको छुट्टै होला, गेम्सको छुट्टै होला, अब एडमिसन गर्दाखेरिको अब डाटाबेस होइन टेबल छुट्टै होला। त्यसको लागि हामीले छुट्टा छुट्टै टेबलहरूमा चाहिँ यसरी रेकर्डहरू राख्न सक्छौँ। अब अर्को टेबल चाहिँ कसरी क्रिएट गर्ने भन्दाखेरि चाहिँ जस्तो यो एउटा टेबल भयो, अब यसमा क्रिएटमा गइसकेपछि क्रिएटमा क्लिक गर्नु होला। क्रिएटमा क्लिक गरिसकेपछि टेबलमा क्लिक गर्नु होला। टेबलमा क्लिक गरेपछि फेरि पनि हामीले सबैभन्दा अगाडिकै इन्टरफेस पाइरहेका छौँ। यसमा पनि त्यही भ्यूमा जाने, अब डिजाइन भ्यूमा जाने, अब टेबलको नाम दिने, जस्तै यो चाहिँ बिल क्यालकुलेसन भनिदिउँ, बिल क्यालकुलेसन ओके। अब यसै गरी यसमा पनि हामीले फिल्डहरू राख्न सक्छौँ। अब सिरियल नम्बर, त्यसै गरी पार्टिकुलर, अब यसमा पनि कुन कुन फिल्डहरू छन्, ओ सरी सिरियल नम्बर, यसो के हुन्छ त एयुटिओ अटो नम्बर। अब यसै गरी यो चाहिँ हाम्रो अर्को टेबल भयो। यसलाई पनि हामीले त्यही हो सेभ गर्न सक्छौँ, यसलाई क्लोज गर्न सक्छौँ। दुईवटा टेबल बन्यो। अब यसै गरी धेरैवटा टेबलहरू चाहिँ हामी एउटै डाटाबेसमा क्रिएट गर्न सक्छौँ, हैन। अब यो टेबलहरू क्रिएट गरेर हामी अर्को भिडियोमा हेर्नेछौँ। र अहिले चाहिँ हामी के गर्छौँ भन्दाखेरि जुन हामीले टेबलमा एउटा फर्म बनायौँ, सरी एउटा जुन टेबल बनायौँ स्कुल स्टुडेन्ट रेकर्डको, अब यसको चाहिँ हामी एउटा फर्म बनाएर हेर्नेछौँ। अब फर्म कसरी बनाउने भन्दाखेरि जुन चाहिँ टेबलको रेकर्डलाई फर्म बनाउन चाहनुहुन्छ त्यो टेबलमा बस्नुहोस्, त्यसपछि क्रिएटमा जानुहोस्। क्रिएट अप्सनमा क्लिक गरिसकेपछि अब फर्म बनाउने दुईवटा तरिका छन्, एउटा फर्मबाट, एउटा फर्म डिजाइनबाट। अब फर्मबाट क्लिक गर्दाखेरि चाहिँ एकैपटक फर्म बनिदिन्छ, सायद यो नै सजिलो होला। र तपाईँले फर्म डिजाइन पनि चुज गर्न सक्नुहुन्छ। फर्ममा क्लिक गरेँ, फर्ममा मैले क्लिक गरेँ, त्यसपछि यो अटोमेटिकली प्रत्येक जुन रोमा एक एकजना स्टुडेन्टको रेकर्ड थियो त्यो चाहिँ फर्मको रूपमा चाहिँ आइसकेको छ। र यो फर्मलाई चाहिँ हामी डिजाइन गर्न सक्छौँ। यो फर्म अहिले चाहिँ लेआउट भ्यूमा रहेको छ। यसमा डिजाइन भ्यूमा क्लिक गरिसकेपछि यो फर्मलाई चाहिँ हामीले आफ्नो आवश्यकता अनुसार डिजाइन गर्न सक्छौँ। जस्तै कि यसको चाहिँ म हल्का के गर्न चाहन्छु भन्दाखेरि यसको जुन वाइट रहेको छ, ओ सरी म के गर्दैछु यसलाई हल्का साइज घटाउँदैछु। यो एकैचोटि सबै सेलेक्ट भइरहेको छ। ओके, एउटा सेलेक्ट भयो। यो रिसाइज गर्न सक्नुहुन्छ, यसलाई पनि रिसाइज गर्न सक्नुहुन्छ। अब यो चाहिँ हाम्रो स्टुडेन्ट रेकर्डको एउटा फर्म भयो। अब यो फर्ममा चाहिँ तपाईँले बटनहरू पनि क्रिएट गर्न सक्नुहुन्छ। हामी अहिले फर्मको डिजाइन भ्यूमा छौँ। अब बटनहरू क्रिएट गर्नु परेमा चाहिँ तपाईँले यो बटन जुन अप्सन रहेको छ डिजाइन मेनुमा बटनमा क्लिक गर्नु होला। बटनमा क्लिक गरिसकेपछि यो यसरी बटन क्रिएट गर्न सक्छौँ। अब यहाँनिर ओके, यो भइसकेपछि यहाँ बटन क्रिएट गर्ने अप्सनहरू धेरै छन्। रेकर्ड नेभिगेसन, रेकर्ड नेभिगेसनमा तपाईँले find next, find record, go to first record, last record, next record यो चुज गर्न सक्नुहुनेछ। अब यसको लागि चाहिँ म फर्स्ट रेकर्डमा जाने बटन बनाउँदैछु। Go to first record, next. अब म पिक्चर नै राख्न चाहन्छु, यहाँ पिक्चर देखिरहेको छ, यो वाला picture. Go to first record भनेपछि यो सबैभन्दा सुरुको रेकर्डमा जाने भयो हैन। अब नेक्स्ट कमान्ड यति नै होस्। अब फिनिसमा गरेपछि अब यो चाहिँ हाम्रो एउटा बटन बन्यो। अब फेरि अर्को पनि बटन बनाउन चाहनुहुन्छ भने फेरि बटनमै क्लिक गर्नुहोस्, त्यसपछि त्यो बटनलाई चाहिँ यसरी ड्र्याग गर्नुहोला। अब ड्र्याग गरिसकेपछि फेरि त्यो रेकर्ड नेभिगेसनमा फर्स्ट रेकर्ड, अब म एकैपटक के गर्छु भन्दाखेरि यसलाई चाहिँ लास्ट रेकर्डमा जान चाहन्छु। Go to first record, go to last record, next picture हामीले चुज गऱ्यौँ यो वाला, ओके, नेक्स्ट, फिनिस्ड। ओके, हामीले दुईवटा बटनहरू चाहिँ अहिले हामीले क्रिएट गरेका छौँ। अब यसले चाहिँ के गर्ने भयो भन्दाखेरि यसमा क्लिक गर्दाखेरि हामी सबैभन्दा सुरुको रेकर्ड नम्बर 1 फर्स्ट रेकर्डमा जाने भयौँ। अब यसमा क्लिक गर्दाखेरि चाहिँ सबैभन्दा अन्तिमको रेकर्डमा हामी जान सक्छौँ। अब अरू पनि रेकर्ड राखौँ, बटनहरू राखौँ। अब यसमा अर्को एउटा बटन क्रिएट गर्दैछु मैले, यसमा क्लिक गरेँ, त्यसपछि record navigation, go to next record हैन। ओके, गो टु नेक्स्ट रेकर्डको लागि एउटा बनाएँ, नेक्स्ट पिक्चर फर्ममै देखा। तपाईँले यसमा टेक्स्ट पनि टाइप गर्न सक्नुहुन्छ त्यो बटनमाथि, तर पिक्चर राख्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। नेक्स्ट, फिनिस्ड। ओके, एउटा बटन भयो, फेरि यो नेक्स्ट रेकर्डको लागि भयो हैन। अब प्रिभियस रेकर्डको लागि फेरि एउटा बटन बनाइ हेरौँ। बटनलाई ठ्याक्क ड्र गऱ्यौँ, त्यसपछि record navigation, go to previous record, next, picture नै राख्न चाहन्छु, नेक्स्ट, फिनिस्ड। अब यसरी चाहिँ मैले चारवटा बटनहरू बनाएँ। तपाईँले आफ्नो आवश्यकता अनुसार धेरैवटा बटनहरू बनाउन सक्नुहुन्छ। पहिले यो बटनलाई टेस्ट गरी हेरौँ यसले काम गरिरहेको छ कि छैन। टेस्ट गर्नको लागि चाहिँ हामी कहाँ जान्छौँ त भन्दाखेरि भ्यू बटनमा जान्छौँ, त्यसपछि फर्म भ्यूमा जान्छौँ। यो चाहिँ हामीले रेकर्ड फर्म स्टुडेन्ट रेकर्डको फर्म भ्यू देखिरहेका छौँ। अब यो चाहिँ पहिलो स्टुडेन्ट हो, अब राम काठमाडौँ, यसको सबै यो स्टुडेन्टको चाहिँ सबै इन्फर्मेसनहरू हामीले यहाँनिर देखिरहेका छौँ, फोटो पनि देखिरहेका छौँ। अब हामी अर्को रेकर्ड हेर्छौँ। त्यसको लागि सिम्पली यो जुन बटन हामीले क्रिएट गऱ्यौँ त्यो बटनमा क्लिक गर्दा हुन्छ। क्लिक गर्दाखेरि अब सेकेन्ड नम्बरमा चाहिँ अर्को स्टुडेन्टको होइन, दोस्रो स्टुडेन्टको चाहिँ हामीले रेकर्ड देखिरहेका छौँ। यसै गरी गो टु नेक्स्ट रेकर्ड, अथवा यो चाहिँ हाम्रो दुईवटा मात्रै रेकर्ड भएको हुनाले अहिले चाहिँ यो भइरहेको छ। अब एकैपटक पहिलो रेकर्डमा जाने हो भने चाहिँ यो वाला, अब अन्तिम रेकर्डमा जाने हो भने चाहिँ यो वाला बटन हामीले चुज गर्न सक्छौँ। अब यसै गरी अरू अरू अप्सन पनि धेरै छन् त्यसमा। अब यसमा क्लिक गरेर तपाईँले डिजाइन भ्यूमा जानुभयो भने यसमा अरू पनि धेरै अप्सनहरू छन्। जस्तै बटन एउटा अर्को पनि क्रिएट गरी हेरौँ। यहाँनिर बटनमा गइसकेपछि जस्तै यहीँनिर बनाइदिउँ एउटा। ओके, यो चाहिँ रेकर्ड नेभिगेसनको लागि भयो, find next record, find record होइन, त्यसपछि first record, last record, next record, previous record यो भयो। अब रेकर्ड अपरेसन पनि छ यहाँ। रेकर्ड अपरेसनमा चाहिँ तपाईँले एड न्यू रेकर्ड, अब यो बटनमा क्लिक गर्दाखेरि चाहिँ अर्को एउटा नयाँ रेकर्डको लागि चाहिँ फर्म आओस् त्यो पनि बनाउन सक्नुहुन्छ। एड न्यू रेकर्ड यो बनाउन सक्नुहुन्छ। त्यसपछि डिलिटको लागि पनि तपाईँले छुट्टै बटन बनाउन सक्नुहुन्छ, जुन बटनमा क्लिक गरेर त्यो एउटा पार्टिकुलर स्टुडेन्टको रेकर्डलाई चाहिँ डिलिट गर्न सक्नुहुन्छ। रेकर्ड डुप्लिकेट बनाउने, प्रिन्ट गर्ने, सेभ गर्ने, अन्डु रेकर्ड, यो धेरैवटा कुराहरू छन्। तपाईँले आफ्नो आवश्यकता अनुसार जुन जुन अप्सनहरू आफूलाई चाहिएको छ, जुन जुन बटनहरू आफ्नो फर्ममा क्रिएट गर्न चाहनुहुन्छ त्यो अप्सनहरूलाई चाहिँ चुज गरेर तपाईँले फर्ममा आफ्नो एउटा सुइटेबल होइन बटनहरू चाहिँ बनाउन सक्नुहुन्छ। म एउटा बटन फेरि बनाउँछु यसमा रेकर्ड अपरेसनमा एड न्यू रेकर्ड, नेक्स्ट। अब यसमा पिक्चर नै राखिदिउँ अथवा तपाईँले टेक्स्ट पनि राख्न सक्नुहुन्छ। एड भनेर मैले राखेँ। अब नेक्स्ट गरेँ, त्यसपछि फिनिस गरेँ। अघि चाहिँ हाम्रो के देखिरहेको थियो त पिक्चर देखिरहेको थियो। अब चाहिँ मैले यहाँनिर टेक्स्ट टाइप गरेको हुनाले, माथि टेक्स्ट अप्सन चुज गरेको हुनाले यहाँनिर चाहिँ टेक्स्ट देखिरहेको छ। ओके, अब यसरी नै तपाईँले आफ्नो बटनहरूलाई म्यानेज गर्न सक्नुहुन्छ। यसलाई एकैपटक यसरी बनाउन सक्नुहुन्छ। ओके, यसलाई फर्म भ्यूमा जाउँ। अब यो चाहिँ एकदमै राम्रो एट्र्याक्टिभ देखिरहेको छ हाम्रो फर्म। नेक्स्ट रेकर्ड, अब अर्को रेकर्ड हामीसँग छैन। जस्तै म फर्स्ट रेकर्डमा छु, त्यसपछि एडमा क्लिक गरेपछि नयाँ फर्म अटोमेटिकली देखिरहेको छ। अब यसमा पनि मैले नयाँ रेकर्डहरू चाहिँ डाइरेक्ट फर्मबाटै पनि इन्टर गर्न सक्छु। जस्तै यो पोखरा भने मैले म्यानेजमेन्ट राखेँ, त्यसपछि फोन नम्बरहरू टाइप गर्न सक्छु, इमेल एड्रेस, ओके, यसमा फोटो पनि राख्न सक्छौँ हामी, डबल क्लिक गरेर एडमा क्लिक गर्छौँ, त्यसपछि एउटा फोटो राखिदिन्छौँ, ओपन। अब ओके, फोटो राख्यौँ। अब जेन्डर राख्ने एउटा, गेम्स, अब उसलाई मनपर्ने गेम्सहरू हामी यहाँ चुज गर्न सक्छौँ। ओके, अब यसरी चाहिँ यो रेकर्ड बन्यो हैन। अब फेरि पनि अर्को एउटा रेकर्ड राखिदिउँ, एड न्यू। अब यसमा फेरि के राखिदिने त भन्दाखेरि गोपाल राखिदिउँ, एड्रेस काठमाडौँ राखिदिउँ, फ्याकल्टी सपोज उसको आर्ट रहेछ, फोन नम्बर डाटा भइहाल्यो। अब gopal@gmail.com मैले अटोमेटिक त्यत्तिकै राखिरहेको छु यो। ओके, फोटो चुज गरेँ, ओकेमा क्लिक गरेँ, जेन्डर हामी चुज गर्न सक्छौँ, मेल। त्यसपछि गेम्सहरू हामी चुज गर्न सक्छौँ। ओके, अब यसरी चाहिँ तपाईँले आफ्नो फर्ममा चाहिँ रेकर्डहरू एड गर्न सक्नुहुन्छ। र अहिले चाहिँ हामीसँग कतिवटा रेकर्ड भइसक्यो भन्दाखेरि 4वटा रेकर्ड भइसकेको छ। अब अन्तिम रेकर्डमा जाँदाखेरि हामीले देखिरहेका छौँ 4। अब यसलाई चाहिँ प्रिभियस रेकर्ड, थर्ड नम्बरमा सीताको रेकर्ड छ, सेकेन्ड नम्बरमा स्याम, फर्स्ट नम्बरमा राम। यसरी चाहिँ हामीले फर्म बनाउन सिक्यौँ आज। यस भिडियोमा चाहिँ हामीले रेकर्ड स्टुडेन्टको टेबल बनाएर त्यसपछि टेबल बनायौँ, त्यसपछि त्यही टेबलको चाहिँ फर्म बनाउन सिक्यौँ। अब यो फर्ममा एड गरेको कुरा पनि हामी टेबलमा हेर्न सक्छौँ। अहिले चाहिँ यहाँ दुईवटा मात्रै रेकर्डहरू देखिरहेको छ। तपाईँले टेबलमा आइसकेपछि चाहिँ माथि रिफ्रेस अल भन्ने एउटा बटन रहेको छ, त्यसमा क्लिक गरिसकेपछि तपाईँले जुन हामीले फर्ममा पछि एड गरेको रेकर्डहरू थियो त्यो पनि देख्न सक्नुहुनेछ। अब यो चाहिँ हाम्रो फर्म र टेबलको कुरा भयो। यो फर्मलाई मैले सेभ गरेकै छैन, यसलाई म सेभ गर्न चाहन्छु पहिला, स्टुडेन्ट रेकर्ड्स फर्म। ओके, अब यो चाहिँ हाम्रो टेबल र फर्म बन्यो, यसलाई पनि म क्लोज गर्न चाहन्छु। अब यसैले हामीले रिपोर्ट पनि बनाउन सक्छौँ। डाटाबेसको एउटा अर्को अब्जेक्ट भनेको रिपोर्ट पनि हो। यसलाई नै रिपोर्ट बनाउनका लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जुन चाहिँ टेबल अथवा फर्मको रिपोर्ट बनाउन चाहनुहुन्छ त्यो फर्म अथवा टेबललाई चाहिँ क्लिक गर्नुहोला, त्यसपछि क्रिएटमा क्लिक गर्नुहोला। क्रिएटमा क्लिक गरिसकेपछि हामीले यहाँनिर रिपोर्ट अप्सन देखिरहेका छौँ। रिपोर्टमा क्लिक गर्ने बित्तिकै हाम्रो रिपोर्ट चाहिँ यसरी बनेर आइसकेको छ। अब यसलाई तपाईँले रिसाइज गर्न सक्नुहुन्छ, सिरियल नम्बरको लागि, नेमको लागि यो धेरै ठुलो ठाउँ चाहिँदैन। अब एड्रेसको लागि पनि धेरै ठुलो स्पेस लिइरहेको छ, यसलाई पनि रिसाइज गर्न सक्नुहुन्छ। र तपाईँले यहाँ देखिरहनु भएको छ कि सबै स्टुडेन्टको रेकर्डहरू जुन जुन हामीले फिल गरेका थियौँ टेबलमा, फर्ममा, अब यहाँ फोटोसहित एकदमै एट्र्याक्टिभ तरिकाले देखिरहेको छ। ओके, र यसमा चाहिँ हामीले पेज सेटअप पनि गर्न सक्छौँ। यो पेज चाहिँ अहिले प्रोटेक्ट रहेको छ। यहाँ एकदमै पेज सेटअपमा गएर यसलाई चाहिँ ल्यान्डस्केप गर्न सक्छौँ। ल्यान्डस्केप गऱ्यो भने चाहिँ यो सबै रेकर्डहरू यहाँनिर यसरी आएर बसिदिन्छ। अब यसलाई प्रिन्ट प्रिभ्यू पनि एकचोटि हेरिहालौँ। फाइलमा जाउँ, त्यसपछि यसलाई प्रिन्ट गरौँ एकचोटि। प्रिन्टमा गइसकेपछि प्रिन्ट प्रिभ्यू भन्ने अप्सन पाउन सक्नुहुन्छ। यसमा क्लिक गर्दाखेरि चाहिँ हामीले प्रिन्ट प्रिभ्यू यसको यस्तो देखिरहेको छ। अब जब हामी यो डकुमेन्टलाई प्रिन्ट गर्छौँ, यो रिपोर्टलाई प्रिन्ट गर्छौँ, तब हामीले पेपरमा चाहिँ यो खालको यो चाहिँ प्रिन्ट भएर आउनेछ। ओके, यस भिडियोमा चाहिँ आजको लागि यस भिडियोमा चाहिँ हामीले यति नै गर्छौँ। अब अर्को भिडियोमा चाहिँ हामी माइक्रोसफ्ट एक्सेसमा क्वाइरी कसरी बनाउने भन्ने कुरा सिक्नेछौँ। यस भिडियोको लागि यति नै। अब माइक्रोसफ्ट एक्सेसको यो पहिलो भिडियो थियो हाम्रो। अब यस भिडियोमा केही कन्फ्युजन छ भने तपाईँले क्वेसन सोध्न सक्नुहुनेछ। अब केही कन्फ्युजनहरू छ भने क्वेसन सोध्न सक्नुहुनेछ। अब सुरु सुरुमा माइक्रोसफ्ट एक्सेस जब खोल्छौँ तब धेरैवटा कन्फ्युजन हुन्छ त्यहाँ। यो जब माइक्रोसफ्ट वर्डको जस्तो सजिलो इन्टरफेस छैन, एक्सेलको जस्तो सजिलो इन्टरफेस छैन। माइक्रोसफ्ट एक्सिस चाहिँ अलिकति यसको सुरुवातको जुन विन्डो छ त्यो नै अलिकति कन्फ्युजन छ, तर कन्फ्युज हुनुपर्ने कुरा केही पनि छैन। यो एकदमै सजिलो रहेको छ। यो हामीले स्कुल लेभलमा पनि क्लास 9 क्लास 10 मा चाहिँ हामीले यो कुरा पढ्नुपर्ने हुन्छ। तपाईँलाई केही क्वेसनहरू छ भने, माइक्रोसफ्ट एक्सेससँग सम्बन्धित केही क्वेसनहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियोलाई लाइक गर्नुहोला, त्यसपछि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।